बाइबल। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस् है। साँच्चै नै सबैभन्दा श्रेष्ठ चाहिँ परमेश्वरको जीवित वचन। आज प्रभुको वचन हामीले जियो भने प्रभुको वचनले चाहिँ जहिले पनि हामीलाई उन्नति गराउनु हुँदछ है। अनि जब जब हामी दायाँ बायाँ हिँड्छौँ, जब जब हाम्रो खुट्टाहरू लडबडिँदछ, अनि हामी चाहिँ जहिले पनि प्रभुको वचनतिर फेरि फर्केर हेऱ्यौँ र प्रभुको डर भय मान्यौँ भने मात्रै हाम्रो जीवन चाहिँ असलसँगले हामी जिउन सक्छौँ है। मानिसलाई चाहिँ धेरै कुराको विघ्न सतावा, मानिसको जीवनमा धेरै कुराको फिक्रीहरू हुँदछ, तर जब जब हामीले त्यो फिक्री र बोझलाई चाहिँ प्रभुको चरणमा हामी लिएर जान्छौँ भने आज हाम्रो प्रभु चाहिँ असल गोठालो अनि हामीलाई सबै कुरामा कृपा, भलाइ, अनुग्रह, सुरक्षाको घडी दिनुहुने परमेश्वर चाहिँ हाम्रो चाहिँ जीवित परमेश्वर हुनुहुन्छ है। हामी ढिलो नगरिकन मत्तीको पुस्तकमा हामी आउनेछौँ है। हामी कृपया गरिकन मत्ती 25देखि आज हामी हेर्नेछौँ है। माथि लेखिएको छ शीर्षकमा 10 कन्याको दृष्टान्त है। 10 कन्याको दृष्टान्त। आज हामी वचन एकदमै मनन गरेर प्रभुलाई हामी महिमा दिनेछौँ है। आज प्रभुको वचनले यसरी भन्नुभएको छ, सबैजनाले निकाल्नुहोस् है। मत्ती 25को 1देखि म हेर्नेछु। यहाँनिर भनेको छ, तब स्वर्गको राज्य चाहिँ 10 कन्यासँग तुलना गर्न सकिन्छ। हेर्नुहोस् है, आज 10 कन्याका दृष्टान्त चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ सबै चेलाहरूसँग पनि उहाँले दृष्टान्तद्वारा बोल्नुभएको छ है। किन चाहिँ दृष्टान्तद्वारा बोल्नुभयो भन्दाखेरि है, मेरो छोराछोरीहरूले जब त म दृष्टान्तद्वारा बोल्छु, आज त्यो कुराहरू चाहिँ आज भुल्ने छैनन्, बिर्सिने छैनन् है, मनमा सम्झना राख्नेछन्। अनि यहाँनिर पनि प्रभु स्वयंले दृष्टान्तद्वारा बोल्नुभएको छ। अनि जति पनि यो रातो अक्षरले लेखिएको वचनहरू चाहिँ प्रभु स्वयं है, आज उहाँले कतिवटा कुराहरू चाहिँ दृष्टान्तद्वारा बोल्नुभएको छ है। अनि यहाँ भनेको छ, तब स्वर्गको राज्य चाहिँ 10 कन्यासँगको तुलना गर्न सकिन्छ है। तिमीहरूले आफ्नो बत्ती लिएर दुलाहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। हेर्नुहोस् है, आज 5जना चाहिँ निर्बुद्धिमती अनि 5जना चाहिँ बुद्धिमती थिए है। अनि यहाँनिर यति मजाले भन्नुभएको छ, तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना बुद्धिमती र 5जना चाहिँ निर्बुद्धिमती थिए। आउनुहोस्, हामी लुकाको पुस्तकमा आउनु, लुका 12:35मा हामी हेर्नेछौँ है। लुका 12:35देखि हामी हेर्नेछौँ है। अनि यहाँनिर यसरी भन्नुभएको छ प्रभुको वचनले, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। हेर्नुहोस् है, आज 5जना चाहिँ बुद्धिमती थिए, पाँचजना चाहिँ निर्बुद्धिमती थिए। तर प्रभुको वचनले यहाँनिर भन्नुभएको छ है। अनि 5जनासँग चाहिँ यथेष्ट तेल थियो, अनि 5जनासँग चाहिँ फेरि उनीहरूसँग यथेष्ट तेल पनि थिएन। हामी वचनलाई एकदम ध्यान दिएर सुनेर मनन गर्नेछौँ है। तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्तो हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिनेछन्। हेर्नुहोस् है, आज हामी चाहिँ तयारी बस्नुपर्ने जाति है। आज प्रभु येशू ख्रीष्ट चाहिँ कतिखेर आउनुहुन्छ। प्रभु चाहिँ हाम्रो अब्बा पिता हुनुहुन्छ, हाम्रो बुबा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ उहाँ है। अनि प्रभुको वचनले हामीलाई यसरी घोषणा गरिराख्नु भएको छ, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। हेर्नुहोस् है, हामी शरीरमा हिँड्दै जाँदाखेरि पनि हामी थकेका थाकेका हुन्छौँ, गलेका हुन्छौँ है। जब त हामीले एउटा शरीरको कम्मर कस्यौँ भने पनि के हुन्छ, हामी दरिलो हुन्छौँ। झन् साह्रो आत्मिकी परमेश्वरको स्वर्गीय त्यो वचनद्वारा चाहिँ हाम्रो शरीरलाई हामीले है आज कसेर दरिलो बनायौँ भने चाहिँ हामी झन् साह्रो कति साह्रो शक्तिशाली जाति हुन्छौँ। परमेश्वरले हामीलाई दुर्बलतादेखि शक्तिशालीमा तपाईँ र मलाई खडा गरिराख्नु भएको छ है। अनि यहाँनिर 26ले भन्छ, तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिनेछन् है। आज हामी चाहिँ यति साह्रो तयारीमा बस्नुपर्ने, हाम्रो मालिक कतिखेर आउनुहुन्छ। एउटा संसारमा पनि हामी काम गर्छौँ, काम गर्दाखेरि के हुन्छ, मालिकलाई खुसी बनाउनु पर्दछ। झन् साह्रो स्वर्गीय पितालाई खुसी बनाउनका लागि हामीले कति साह्रो हामी तयारी बस्नु पर्दछ। हामी चाहिँ एकदमै तयारी हुने जाति तपाईँ र मलाई परमेश्वरले खडा गर्नुहुँदैछ है आज। अनि 37ले भनेको छ, 37ले, ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाल्नेछन् र आएर तिनीहरूको सेवा गर्नेछन् है। कस्तो मिठो कुराहरू छ। आज साँच्ची नै प्रभुको आज्ञाकारी जीवन रह्यौँ, प्रभुको काम हामीले अटलसँगले गरौँ, जस्तो सुकै अवस्थामा पनि हाम्रो सत्यताको कम्मर कसेर चाहिँ प्रभुको राज्यमा हामी खडा हौँ। प्रभुसँगै हामी एकै साथमा उहाँको सेवा गर्दै उहाँसँग हामी भजन लिनेछौँ है। परमेश्वरको भजनले तृप्त भएको व्यक्ति चाहिँ कस्तो हुनुपर्दछ त है। आज साँच्ची नै आज प्रभुको वचन सुनेर प्रभुको बाटोमा हिँड्ने मान्छे, वचनलाई ध्यान दिने व्यक्तिले है, आज प्रभुको आज्ञालाई पालन गर्ने मान्छेले, प्रभुको डर भय मानेर जिउने व्यक्तिले, यति साह्रो प्रभुलाई प्रेम गर्ने मान्छेले चाहिँ आज जीवन चाहिँ यति साह्रो असल बिताउँदछ। किनकि कुनै कुराको दुःख कष्ट, कुनै कुराको अभाव हुँदैन है। शरीरमा हामीलाई अभाव होला, हामी दौडमा दौडिनुपर्छ, तर पनि आत्मिक कुरामा हामी प्राप्त मात्रामा हामी धनी छौँ। शरीरमा हामी गरिब भए पनि आत्मामा चाहिँ प्रभुले तपाईँ र मलाई धनी बनाउनु भएको छ है। आज सही तरिकाले प्रभुलाई चिन्ने व्यक्तिले प्रभुको निम्ति छर्नका लागि पनि उनीहरू पछि पर्दैनन् है, किनभने इनामको कुराहरू छ। आज यो कुराहरू बुझ्ने व्यक्तिले आज साँच्चै नै लोभ लाग्दैन मानिसलाई, किनकि आज हामीले थोरै दियौँ भने है आज धेरै धेरै दिनेलाई धेरै नै दिनुहुनेछ, अनि प्रशस्त दिनेलाई चाहिँ प्रभुले प्रशस्तै दिनुहुनेछ है। आज यो कुराहरू चाहिँ हामीले रुपियाँ पैसा मात्रै होइन, तर हाम्रो हृदय कस्तो छ, हामीले एकअर्कालाई सोच्ने भावना, एकअर्कालाई गर्ने प्रेम, हाम्रो सोच विचार है, आज यो कुराहरू पनि आज धन सम्पत्ति मात्रै धन होइन, तर हृदयका सोच विचारमा पनि हामी धनी हुनुपर्दछ है। आज प्रभुले जब त परमेश्वरको वचनलाई मनन गर्छ, प्रभुको डर भय मान्छ भने आज त्यो मान्छेलाई चाहिँ प्रभुले हृदयमा धनी बनाउनुहुन्छ है, धनी बनाउनुहुन्छ। आज साँच्चै नै बोलीचालीदेखि लगेर सबै कुरा आज मैले बोल्दै गर्दाखेरि पनि कसैको हृदयहरू दुखाएँ कि है, अनि हामीले एकअर्काको हृदयहरू दुखाउँदै गर्दाखेरि चाहिँ हामीले प्रभुको हृदयहरू दुखाइराखेको हुन्छ। यो कुरामा हामीले बहुत ध्यान दिनुपर्छ। साँघुरो बाटो हिँड्नको निम्ति चाहिँ हामीलाई सजिलो छैन। कहिले ठोकर हुन्छ, कहिले बदनामी हुन्छ, कहिले विभिन्न कुराका समस्याहरूले मानिसलाई व्याकुल बनाउँदछ। तर त्यही बाटो भएर जाँदै गर्दाखेरि चाहिँ अनन्तलाई हामीले भेटाउँदछौँ, पिताको घरमा हामी पुग्दछौँ। अघि हामीले भजन गाइरहेको थियौँ, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर, चोटा छ जीवनमा गहिरो, लर्खराउँदैछ पाइलाहरू, तर पानीको मोहन त्यागेर कहाँ मेटिन्छ तृष्णाहरू भनेर हामीले भजन गाइरहेको थियौँ। जति नै हामी संसारमा रमझम गरौँ न, तर पनि जब जब हामी प्रभुको चरणमा आउँछौँ र सत्यतालाई पक्रिन्छौँ भने मात्रै त्यो पानीको मोहनमा पुगेर चाहिँ हामीले तृष्णालाई हामीले मेटाउन सक्दछौँ है। प्रभुको वचनले हामीलाई यसरी सिकाउनु हुँदछ। त्यही साह्रो मिठो कुराहरू छ है। आज यहाँनिर यसरी नै हामीले प्रभुको वचनलाई हामीले है आज मनन गर्नुपर्दछ। वचन हामीले सुनेर बिर्सिहाल्नु हुँदैन, तर जब जब वचनलाई हामीले ध्यान दिएर कार्यभारमा उतार्छौँ भने प्रभुको वचनले चाहिँ जहिले पनि हामीलाई जीवनको ज्योतिमा परमेश्वरले पुर्याउनुहुन्छ है। यस कारणले गर्दाखेरि यहाँनिर 37ले भनेको छ है, ती नोकरहरू धन्य हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो पटुका कसेर तिनीहरूले खाना बसाउने छन् र आएर तिनीहरूको सेवा गर्नेछन्। हेर्नुहोस् है, आज हामीले एकअर्काको सेवा गर्दै गर्दाखेरि पनि हामीले है सेवा सङ्गतिदेखि लगेर त्यो मात्रै होइन, तर एकअर्काको सेवा गर्दै गर्दाखेरि पनि आज हामी चाहिँ प्रभुको सेवामा हामी खटिरहेको हुँदछौँ है। आज जो कहिले प्रभुको सेवा गर्न सक्दैन, मानिसले सङ्गति आउने र जाने मात्रै त्यो मात्रै मेन कुराहरू होइन। आज हामीले चाहिँ कतिवटा कुरामा चाहिँ हामी चाहिँ परमेश्वरको वचनद्वारा बाँध दिनुपर्दछ है। त्यसै कारणले कम्मर कस भनेर प्रभुले भनिराख्नु भएको छ है। हामी खुस पर्दाखेरि मात्रै, हामीलाई शान्ति आनन्द हुँदा मात्रै होइन, तर जस्तो रीतिमा पनि चार पाउ टेकेर भए पनि हामीले प्रभुको सेवा गर्नुपर्दछ है। प्रभुको वचनले हामीलाई यसरी सिकाउनु भएको छ। अनि यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। हेर्नुहोस्, हामी जहिले पनि तयारी बस्नुपर्ने, हरेक क्षेत्रबाट हामी चाहिँ तयारी बस्नुपर्ने है। जतिखेर पनि वचन, प्रार्थना, सङ्गतिद्वारा हामीले प्रभुको वचनलाई चाहिँ जगाइराख्नु पर्दछ, सङ्गतिलाई जगाइराख्नु पर्दछ है। अनि प्रभु चाहिँ कतिखेर कुन घडी आउनुहुन्छ हामीलाई थाहा छैन है, थाहा छैन। यस कारणले गर्दाखेरि आज 10 कन्याको दृष्टान्तद्वारा प्रभु तपाईँ र मसँग बोलिराख्नु भएको छ है। आज हाम्रो दुलहा चाहिँ बिहालो गर्दाखेरि पनि हामीमा यथेष्ट तेल भन्ने कुरा चाहिँ, यो तेलको उदाहरण चाहिँ के हो त भन्दाखेरि, यो तेलको उदाहरण चाहिँ के हो भन्दाखेरि है, आज हाम्रो आत्मामा चाहिँ प्राप्त मात्रामा परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा भरिनु पर्दछ है। वचनले चाहिँ हाम्रो हृदय चाहिँ प्राप्त मात्रामा परमेश्वरको वचन र उहाँको आज्ञाकारितामा हाम्रो हृदयमा चाहिँ सुसज्जित हुनुपर्दछ वचन चाहिँ है। आज हामी कुनै कुरामा दायाँ बायाँ सोच विचारमा गयौँ भने पनि होइन, यो चाहिँ हामीले यस्तो गर्नु हुँदैन। कुनै कुरा हामीले बोलेर कसैलाई दुखी तुल्यायौँ भने पनि हामी शरीरमा छौँ, हामी दुर्बल छौँ, तर पनि हामीले फर्केर हेर्नुपर्दछ क्रुसलाई है। फर्केर क्रुसलाई हेर्नुपर्दछ त। प्रभुले आज प्राणलाई त्याग्दै गर्दाखेरि पनि मेरो छोराछोरीलाई पापदेखि छुटकारा दिनको निम्ति फर्केर हेर्नुभएको छ प्रियहरू हो है। आज त्यो गहिरो प्रभुले गर्नुभएको जस्तो प्रेम हामीले गर्न सकेनौँ भने हामीले संसारमा रहँदाखेरि प्रभुको सेवा गर्नु धेरै कठिनाइ छ, धेरै कठिनाइ छ है। हामीले जहिले भजन गाउँछौँ, फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्कन्छ है। क्रुसको निर्दय मृत्युलाई देख्दाखेरि ढुकढुकी मेरो भन्छ। आज हामीले भजन गाउन सजिलो छ, तर प्रभुले त्यो क्रुसको बलिदानलाई कति साह्रो कठिनाइ गरेर उहाँले सामना गर्नुभएको छ है। आज साँच्ची नै हामी चाहिँ एउटा यति साह्रो प्रभुको छोराछोरी, प्रभुलाई पाएको र प्रभुलाई प्रेम गर्ने मान्छेले चाहिँ आज जसलाई पनि प्रेम गर्नका निम्ति चाहिँ त्यो छाँगाबाट झरेको झरना जस्तो तपाईँ र मेरो प्रेम हुनुपर्दछ है। अझ कुन रीतिले त्यो छाँगाबाट झरेको झरना रोकिन सक्छ? त्यसरी नै आज तपाईँ र मेरो जीवन प्रेमले भरिनु पर्दछ। कति मिठो कुराहरू छ है, कति मिठो कुराहरू छ। हामी चाहिँ आज जसरी है आज प्रभु चाहिँ आउनुहुन्छ, कतिखेर आउनुहुन्छ हामीलाई थाहा हुँदैन। यदि यहाँनिर 38 भनेको छ, यदि तिनीहरू मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। Thank you. तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँदैछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए है, जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। हेर्नुहोस्, साँच्ची नै प्रभु पनि कतिखेर आउनुहुन्छ हामीलाई थाहा हुँदैन। प्रभुको आगमन कतिखेर हुन्छ प्रिय हो हामीलाई थाहा हुँदैन। तर हामी प्रत्येक कुरामा हामी जागा रहनु पर्दछ है। हामीले एउटा कति दुःख कष्टको साथ हामीले धनमालहरू हामीले जोडेका हुन्छौँ। आज लगे लैजाओस् नलगे नलैजाओस् भनेर हामी व्यवस्था गर्दैनौँ नि। आज साँच्चै नै हाम्रो जीवन, हाम्रो आत्मा पनि हामीले जुन यो सङ्घर्षको साथ प्रभुको सेवा गरेका छौँ, हामी तयारी बस्नको निम्ति है, त्यो स्वर्गको निम्ति हामी चाहिँ यो कसरा, यो कष्ट, दुःख, सङ्घर्ष कुनै कुरालाई नहेरिकन हाम्रो डेस्टिनेसन चाहिँ स्वर्ग हो है। यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै तयारी बस्नुपर्दछ। कतिखेर प्रभु आउनुहुन्छ हामीलाई थाहा छैन। हामी त्यो निर्बुद्धिमती जस्तो होइन, तर बुद्धिमती झैँ हामीले है आज सबै कुरामा तयारी बस्नुपर्ने, आत्मामा भरिनुपर्ने, हाम्रो सोच्ने आँखा है, हेर्ने आँखा, सोच्ने भावना, हाम्रो हृदयका विचार, मन मस्तिष्क, सबै कुरामा चाहिँ हामी चाहिँ प्रभुको वचनले पर्याप्त मात्रामा भरिपूर्ण भएको व्यक्ति हामी भइकन परमेश्वर कतिखेर आउनुहुन्छ है। आज हामी चाहिँ दुलही हौँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ। मण्डलीलाई दुलही भनेर प्रभुले घोषणा गर्नुभएको छ। अनि कतिखेर हाम्रो दुलहा आउनुहुन्छ हामीलाई थाहा हुँदैन, तर हामी चाहिँ तयारी बस्ने जातिहरू हौँ। यसै कारण प्रभुको वचनले भन्नुभएको छ, यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन् है। अनि तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन् है। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ। हेर्नुहोस् है, आज वचनले ठोससँगले भन्नुभएको छ त है। आज हामी पनि तयारी बस्नुपर्ने है। हामी सबै कुरामा प्रभुको गुणले भरिपूर्ण हुनुपर्दछ। प्रभुले के गर्नुभयो संसारमा रहँदाखेरि? प्रभुको गालामा चट्कन लगाए चेलाहरूले। प्रभुले के गर्नुभयो? एउटा गालामा चट्कन दिएर अर्को गाला थापिदेऊ, तिम्रो दौरा लानेलाई फास्टा पनि खोलेर देऊ है। आज यो कुराहरू एउटा प्रभुको सेवा गर्ने पास्टर अगुवाहरूले मात्रै यो कुराहरू त्याग्नु पर्ने छैन। वचनले चाहिँ सबैलाई नै भन्नुभएको छ। आज जति हामी एउटा समग्रमा बसेर प्रभुको बाउन्डरीभित्रमा हामीले प्रभुको वचन सुनेका छौँ, आज यो कुराहरू चाहिँ सबैको जीवनमा लागू हुँदछ। सबै पल पल मर्नुपर्छ। प्रभु जसरी मर्नु भएर क्रुसमा टाँगिनु भयो अनि च्यानमा गाडेर बौरी उठ्नु भयो, आज हाम्रो त्यो पुरानो जीवन र पुरानो स्वभाव, पुरानो कुराहरूलाई हामीले त्यागेनौँ भने हामी परमेश्वरको राज्यमा कहिले पनि हामी फलदायीको जीवन हामी फलाउन सक्दैनौँ मेरो प्रियहरू हो। यस कारणले गर्दाखेरि है, विशेष गरिकन म र मेरो भन्ने घमण्डलाई हामीले त्याग्नु पर्दछ है। जब त हामी नम्र हुन्छौँ अनि मात्रै हामी तयारी रहन सक्छौँ। एकअर्काको हितलाई हामीले हेऱ्यौँ भने परमेश्वरले त्यो कुरामा चाहिँ प्रभु साह्रै नै प्रसन्न हुनुहुन्छ है। यस कारणले प्रभुको वचनले हामीलाई कसरी भन्नुभएको छ त, तर यो जान कि चोर कुन बेला आउँदछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ है। यस कारणले गर्दाखेरि हामी जागा रहनुपर्ने है, निरन्तर प्रार्थनामा लागिराख्नुपर्ने, वचन प्रार्थना सङ्गतिद्वारा प्रभुको कामलाई जगाइराख्नु पर्दछ। तपाईँ र मैले आउनुहोस्, हामी आफ्नै पाठमा जानेछौँ है। हामी मत्ती 25 हामी 3 देखि हामी हेर्नेछौँ है। सबैजना आउनुहोस् कृपया गरिकन। 3 देखि हामी हेर्नेछौँ है। यहाँनिर भन्नुभएको छ प्रभुको वचनले, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। हेर्नुहोस्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रामा तेल पनि लगे। कस्तो मिठो कुराहरू छ है। आज प्रभुको वचन जति सुने पनि आज दुधे बालक हुन छोड्दैन है। एकअर्कालाई सोच्ने भावना, हेर्ने आँखा, त्यो हृदय आज परिवर्तन भएन भने आज तपाईँ र म पनि त्यो निर्बुद्धिमती झैँ हामी त्यो बाटोमा पर्नेछौँ। तर जब जब हामी वचन सुन्छौँ र हामी वचनलाई मानिलिन्छौँ र हामी आत्मामा हुर्किन्छौँ भने चाहिँ हाम्रो तपाईँ र मेरो आत्मामा चाहिँ प्रभुको वचन चाहिँ है आज त्यो तेल झैँ, आज त्यो बत्तीलाई जसरी हामीले तेल बिना बल्दैन नि, आज हाम्रो जीवन पनि प्रभुको वचन बिना चाहिँ हामी एक्लो र शून्य हुनेछौँ। यस कारणले गर्दाखेरि प्रभुको वचनले एउटा तेलको दृष्टान्त, बत्तीको दृष्टान्त है आज दिइकन तपाईँ र मसँग त परमेश्वर बोल्नु हुँदैछ है। यसकारण प्रभुको वचनले यसरी घोषणा गर्नुभएछ, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रामा तेल पनि लगे।
दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भए। हेर्नुहोस्, हामी पनि एकछिन सङ्गति गर्छौँ अनि त्यहाँदेखि भरे आफ्नो आफ्नो चालढाल, आफ्नो आफ्नो सोच विचार, हाम्रो हृदय परिवर्तन भएर प्रभुको वचनले हाम्रो हृदयलाई भरिराखेन भने चाहिँ नि कतिखेर कुन घडी प्रभु आउनुहुन्छ हामीलाई थाहा हुँदैन। त्यतिखेर हामी जिप्ट्यौँ भने कहाँ पुग्छौँ है। यस कारणले गर्दाखेरि प्रभुको वचनलाई थामिराख्नुपर्ने, विशेष गरिकन हाम्रो बोली वचनलाई है आज हामीले एकदमै मनन गर्नुपर्दछ। हो, हामी शरीरमा छौँ, हामीलाई कति कुरा रिस उठ्छ, तर प्रभुको वचनले के भन्नुभएको छ? मानिसको स्वभाव हो रिसाउनुको लागि, तर रिस गर, पाप नगर, घाम अस्ताउनुभन्दा नै अगाडि नै तिमीहरूको रिस मरोस्। आज किन प्रभुले त्यसो भन्नुभयो त है? आज रिस भन्ने कुरा यति साह्रो डरलाग्दो हुन्छ मानिसको जीवनमा। त्यो रिसले मानिसलाई के गर्दछ भने मृत्युमा पुर्याइदिन्छ, एकैछिनमा विनाश गर्छ। रिस चाहिँ के हो त भन्दा मानिसको अन्त्य हो है। त्यो कारणले गर्दाखेरि हामी निर्बुद्धिमती जस्तो भयौँ भने चाहिँ हाम्रो जीवन कतिखेर समाप्त हुन्छ पत्तै हुँदैन है, किनकि चलाउने चाहिँ अर्को हुँदछ नि त। अनि तर हामी जब जब हामीले एउटा बुद्धिमती स्त्री झैँ कुनै कुरामा पनि हामी नचुकिकन हामी तयारी बस्ने है, कुनै कुरामा हामी चुक्यौँ भने पनि कसैको हृदय दुखायौँ भने पनि परमेश्वरको वचनलाई सम्झना राखेर है, तेल अघि हामीले तेलको कुराहरू हेरिराखेको थियौँ, हाम्रो आत्मामा चाहिँ प्रभुको वचन चाहिँ एउटा तेल बलिराख्ने दियोलाई है उदाहरण गर्नुभएको छ परमेश्वरले। आज त्यो तेल चाहिँ हाम्रो जीवनमा सिद्धिनु हुँदैन। त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको प्रेम, उहाँको गुण है। आज त्यो कुरालाई चाहिँ हामीले जहिले पनि पक्रिराख्नु पर्दछ। प्रभुको वचनले यसरी तपाईँ र मलाई सिकाउनु भएको छ है, यसरी सिकाउनु भएको छ। अनि यहाँनिर भन्नुभएको छ प्रभुको वचनले, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे, दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भए। हेर्नुहोस् है, अनि र निदाए, लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा आउनलाई भेट्न दुलहा उनलाई भेट्न आओ भनी आवाज आयो है। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भनेर आवाज आयो है। आज दुलहाले चाहिँ बोलाउनु भयो, म आयो, तिमीहरू आओ, मेरो छोराछोरी हो है। तर साथले भनेपछि तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। हेर्नुहोस्, उनीहरू चाहिँ निदाएका थिए है। अनि प्रभु त्यतिखेर आउनुभयो। आज हामी विश्वासी जन चाहिँ निदाउने जाति होइन, हामी चाहिँ जहिले पनि तयारी बस्नुपर्ने, जहिले पनि प्रभुको काम कसरी गरौँ, प्रभुको हितलाई खोजेर तपाईँ र म चाहिँ खडा भएर प्रभुको काम गर्नुपर्दछ है। दुलहा आज हाम्रो प्रभु चाहिँ कतिखेर आउनुहुन्छ आज हामीलाई थाहा हुँदैन है। हामी अलिकति त्यही कारण त हामी अलिकति शरीरमा अस्वस्थ भयौँ भने हामी निराशा पनि भइहाल्छ। मेरो जीवन यस्तै हो कि अब अन्त्य पो भएको हो कि, मेरो समय पो आएको हो कि भनेर हामी निराशा हुन्छौँ नि, किनकि कतिखेर आउनुहुन्छ हामीलाई पनि थाहा छैन नि त। त्यही कारणले गर्दाखेरि हामी चाहिँ तयारी बस्नुपर्दछ है। तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याले बुद्धिमतीलाई भने, तिनीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। हेर्नुहोस्, 10 कन्याको दृष्टान्त त 5जना चाहिँ बुद्धिमती र 5जना चाहिँ निर्बुद्धिमती थिए। 5जनासँग चाहिँ यथेष्ट तेल थियो र एक्स्ट्रा पनि राखेका थिए। हामी विश्वासी जनहरूमा चाहिँ आज त्यो एउटा तेलको उदाहरण दिएर प्रभुले भन्नुभएको छ, त्यो चाहिँ हामीमा कहिले पनि खत्तम हुनु हुँदैन है, कहिले पनि अधुरो अपुरो थोरै पनि हुनु हुँदैन। प्रशस्त मात्रामा जब जब वचन सुन्छौँ हामी, वचन चाहिँ तपाईँ र मेरो आत्मिकी तेल हो। हामी जहिले पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले चाहिँ हामी ज्योति बनेर चाहिँ उज्यालो प्रकाश हामीमा हुनुपर्दछ है। आज कस्तो मिठो कुराहरू छ। उनीहरूले चाहिँ मेरो बत्तीमा तेल निभ्न लागे, मलाई है अलिकति दिनुहोस् भनेर मागिरहेको छ। तर हामीले अन्तिमको समयमा माग्दा पाउँछौँ, रुँदा पाउँछौँ, कराउँदा पाउँछौँ, चित्कार गर्दाखेरि पाउँछौँ। दारा किटाइले त्यो अहिले कहिले पनि ननिभ्ने आगो र गन्धकमा तपाईँ र म जानुपर्दछ। यो खतरा कुरा, एकदम डरलाग्दो कुराहरू चाहिँ यो छ।
है। आज 10 कन्याको दृष्टान्तले 5 कन्या चाहिँ बुद्धिमती र 5 कन्या चाहिँ निर्बुद्धिमती है। 10 कन्याले चाहिँ के गरेका, 5 कन्याले चाहिँ के गरेका थिए? आफूसँग तेल पनि एक्स्ट्रा राखेका थिए, उनीहरूसँग एक्स्ट्रा तेल पनि थियो। तर 10 कन्या 5 कन्याहरूसँग चाहिँ आज प्रभु बिहालो गर्दाखेरि चाहिँ आज उनीहरूसँग सबै कुराहरू केही पनि थिएन, उनीहरू रित्तो थिए है। रित्तो कुराले चाहिँ केमा पुर्याउँछ? अन्धकारमा पुर्याउँदछ। हामी कहिले पनि रित्तिनु हुँदैन विश्वासी जनहरू है। आज प्रभुको वचनले तपाईँलाई मलाई यसरी सिकाउनु भएको छ। तर बुद्धिमतीले यसो भनेर जवाब दिए, हामी त तिमीहरू दुवैलाई पुग्ने, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। हेर्नुहोस् है, समय रहन्छ र त्यतिखेर रहँदैन नि। प्रभुको आगमन भइसक्दाखेरि हामी किनमेल गर्न जान भ्याउँछौँ है? हामी तयारी बस्नुपर्दछ। खासै गरी अनि हामी प्रभु भोज पनि यो फ्यामिली चर्चमा सबैले हप्तैपछि लिनुहुन्छ, तर हामी कतिवटा भुल गल्तीहरू गरिरहेका हुन्छौँ, हामीले प्रभु भोज कन्टिन्यू गर्नु हुँदैन। तर होइन, हामी भुल गल्ती गर्ने मानिस होइन, हामी त्यो निर्बुद्धिमती स्त्री जस्तो होइन। हामी मण्डली, हामी चाहिँ बुद्धिमती स्त्रीमा परेका छौँ है। त्यसो हुनाले गर्दाखेरि हामी जहिले पनि तयारी बस्नुपर्ने अनि उहाँको शरीरसँग हामी रगतसँग हामी सहभागी हुनुपर्ने कुराहरू, यो कुराहरू है। आज रातको कुन पहरामा प्रभु आउनुहुन्छ हामीलाई थाहा हुँदैन। हामी रात पनि दिन पनि हामी तयारी बस्नुपर्दछ है। प्रभुको वचनले तपाईँले मलाई यसरी सिकाउनु भएको छ। यसै कारण प्रभुको वचनले यहाँनिर है पहिलो दोस्रो पत्रुस 1:19 यसरी लेखेको छ है। म त्यहाँ जाँदिनँ, मैले यहाँ लेखेर ल्याएको छु किनभने धेरै पुष्टि जाँदा समय धेरै खान्छ भनेर है। अनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। दोस्रो पत्रुस 1:19 हामीसित भएका अगुवा अगमबाणीहरूको वचन, अगमबाणीको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असलै गर्नेछौ। हालेलुया। कस्तो मिठो कुराहरू छ है। हामीसँग भएको अगमवक्ताको वचनहरू चाहिँ है आज निश्चित छ, निश्चित छ यो वचनहरू। जब जब हामी वचन सुन्छौँ र वचनलाई हामीले आज हृदयमा राख्छौँ भने चाहिँ नि आज प्रभुको वचनले तपाईँले मलाई यस्तो बाटो बनाएर लानुहुन्छ। हामीसित भएका है अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेका दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असलै गर्नेछौ। हेर्नुहोस्, आज निर्बुद्धिमती पाँचजनाले चाहिँ वचनलाई ध्यान दिएका थिएनन्, उनीहरूसँग यथेष्ट तेल पनि थिएन। जब त हाम्रो हृदयमा वचनलाई मनन गर्दैनौँ, वचन आधारित हामी जिउँदैनौँ, आज्ञाकारितामा रहँदैनौँ, ए भए हुन्छ नभए चल्छ के हो भन्ने खालको एउटा है स्वार्थ भावना बोकेर हामीले प्रभुको सेवा गऱ्यौँ भने चाहिँ नि आज हामीले प्रभुको सेवा गर्न सक्दैनौँ। हामीमा चाहिँ स्वार्थ हुनु हुँदैन है, स्वार्थ हुनु हुँदैन। हामी केही पाउनको लागि केही गुमाउँछ भन्ने खालको स्वार्थ राख्यौँ भने तपाईँ र मैले प्रभुको सेवा गर्न सक्दैनौँ है। निस्वार्थ भावनाले प्रभुको सेवा गर्नुपर्दछ तपाईँ र मैले है। आज जसरी झिसमिसे हामीसित भएको अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल बलिरहेको बत्तीलाई है, बलिरहेको बत्ती चाहिँ वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। हेर्नुहोस् है, यस्तो मिठो मिठो कुराहरू छ त है। प्रभुको वचनले हामीलाई यसरी जब जब हामी वचनलाई याद गर्छौँ र मनन गर्छौँ र वचन आधारित हामी एउटा विश्वासमा हामी घुँडा टेकेर जस्तै कठिनाइ अवस्था हुँदाखेरि पनि हामीले प्रभुलाई हेरेर हामीले प्रभुलाई प्रेम गर्छौँ भने हामीले सबैलाई प्रेम गर्न सक्छौँ, जस्तो कुरालाई पनि हामी सामना गर्न सक्छौँ है। किनभने प्रभुको वचनले तपाईँ र मलाई यसरी सिकाउनु भएको छ है। अनि 10ले भनेको छ, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। हेर्नुहोस् है, हामीसँग यथेष्ट तेल छैन, तपाईँहरू किनेर ल्याउनुहोस्, हामीलाई मात्रै पुग्नेछ भनेर उहाँहरूले भन्नुभयो है। आज बुद्धिमतीले उनीहरू तेल किन्न त गए, तर त्यतिखेर प्रभु अघि नै प्रभुको आगमन भइसक्यो। हेर्नुहोस्, आत्माको तेलको कुराहरू अघि मैले भनिराखेको थिएँ नि है। आज साँच्चै नै आज हामी किनमेल गर्ने र हामी तयारी हुने समय पाउँदैनौँ मेरो प्रिय हो। यसै कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि तयारी बस्नुपर्दछ। तयारी बस्ने जाति तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। यसै कारण 10ले भनेको छ है, 25:10ले, तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। हेर्नुहोस्, ढोका बन्द भइसक्दाखेरि नि कसैले पनि उघार्न सक्दैन है। आज मालिकले नै ढोका लगाइदिएपछि हामीसँग के हुन्छ? चाबी त उहाँको हातमा छ नि है। यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै तयारी बस्नुपर्दछ। लुका 13:24 आउनुहोस् ल। लुका 13 प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। हेर्नुहोस् है, संसार फराकिलो छ, संसारमा एनिवे जे गर्दाखेरि पनि हुन्छ, तर जब जब प्रभुलाई पछ्याउने छोराछोरीहरू चाहिँ आज साँघुरो ढोकाबाट भित्र पसेर चाहिँ प्रभुको कार्य आज्ञाकारितामा रहेर जिउनको लागि चाहिँ धेरै कठिनाइको बाटो भएर हामी जानुपर्दछ। तर त्यही बाटोले चाहिँ हामीले अनन्तमा हामीले है आज अनन्तको जीवन तपाईँ र मैले पाउँदछौँ। यस कारणले भन्नुभएको छ प्रभुको वचनले, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न है खोज्ने छन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ। हेर्नुहोस्, हामीले संसारमा रहेको दुःख कष्ट, हामीले यति साह्रो दौडधुप गरेको सङ्गति प्रभुको निम्ति हामी है यति साह्रो कठिनाइसँगले प्रभुको सेवा गरेको, आज हामी त्यो निर्बुद्धिमती झैँ भयौँ भने चाहिँ है, निर्बुद्धि स्त्री झैँ हामी भयौँ भने चाहिँ प्रभुले तपाईँ र मलाई चिन्नुहुन्न मेरो प्रियहरू हो है, चिन्नुहुन्न। यहाँ हामी हेर्दै जानेछौँ है। अनि 26 तब तिनीहरू भन्न लागे, तब तिमीहरू भन्न लाग्नेछौ, तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामान्यमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। हेर्नुहोस्, तर व्यर्थ छ मेरो प्रियहरू हो है, व्यर्थ छ सबै कुराहरू। यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै तयारी बस्नुपर्दछ। प्रभुले चिन्दिनँ भन्नुहुन्छ है। उनले भन्ने छन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्ने हो, मबाट दूर हौ। हेर्नुहोस् है, प्रभुले त नि आँखाको मिटिकमा चाहिँ आगोको ज्वालो चाहिँ नष्ट बनाइदिनुहुन्छ आगोले, किनकि असल काम गर्ने र खराब काम गर्नेलाई चाहिँ म आगोले जाँच गर्नेछु। हामीले अस्ति वचन हेरिरहेको थियौँ, कसैले चाहिँ घाँसले घर बनाउने, कसैले दाउराले, तर त्यो चाहिँ आगोबाट जाँच हुनेछ। जसले चाहिँ पत्थरको घर बनाएको छ त्यो चाहिँ आज सदा सर्वदा रहनेछ है। आज तपाईँ र मलाई पनि प्रभुले आज त्यो बाटो बनाएर लानुहुँदैछ। हामी मत्ती 7:23 हामी हेर्नेछौँ ल। मत्ती 7:23 हामी हेर्नेछौँ है। मत्ती 7:23 अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। हेर्नुहोस् है, प्रभुले त आज हामीलाई यति साह्रो चिन्दिनँ म तिमीहरूलाई भनेर चाहिँ प्रभुले अन्तिमको दिनमा चाहिँ हामीले गरेको कुराहरू कुनै कुराहरू पनि दुःख कष्टको साथ हामीले गरेको सङ्गतिलाई कुनै कुरा पनि हामीले फलको आशा हामीले पाउने छैनौँ, फल फलाउन हामीले पाउने छैनौँ। यस कारणले गर्दाखेरि हामीलाई चाहिँ प्रभुले है आज यति साह्रो आज त्यो बुद्धिमती स्त्रीलाई झैँ तपाईँ र मलाई पनि प्रभुले तयारी गर्नुहुँदैछ, तयारी गर्नुहुँदैछ है। यस कारणले गर्दाखेरि हामी मत्ती 25:11, 12, 13 हामी हेर्नेछौँ ल। मत्ती 25:11, 12, 13 कसरी भनेको छ? आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा हुने छैन। हेर्नुहोस् है, आज वचन चाहिँ तयार गरेपछि अन्त्यसम्म पनि हामीले गर्नुपर्छ है, किनकि वचनको दायरामा बसेर बोल्नका निम्ति त्यति सजिलो छैन। न्यायको सिंहासनमा बसेर उभिएको झैँ भएर हामीले प्रभुको वचन चाहिँ बोल्नु पर्दछ। यस कारणले गर्दाखेरि प्रभुको वचनले सफासफीसँगले भन्नुभएको छ है, किनकि मण्डली तयारी हुने समय आएको छ। हाम्रो दुलहा कतिखेर आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है। यस कारणले गर्दा मण्डली तयारी हुनुपर्ने, मण्डली खारिनुपर्ने, मण्डली सुन्दरता र पवित्रतामा जिउनुपर्ने आज प्रभुको वचनले तपाईँ र मलाई सिकाउनु भएको छ। आज यो वचन चाहिँ सर्वप्रथम मेरो निम्ति हो है। आज जसले पनि मेरो निम्ति हो भनेर एक्सेप्ट गर्नुहोस्, म पनि एक्सेप्ट गर्छु कि आज यो वचन चाहिँ मेरो निम्ति हो भनेर है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। परमेश्वरको जीवित वचन म यहीँ राख्न चाहन्छु। आदरणीय प्रभुको छोरालाई म समय दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। साँच्चै नै आज असल वचन थियो, परमेश्वरको वचन अति असल थियो। आज हामीले यो वचनमा एकचोटि हामीले मनन गरेर सोच्यौँ भने यो वचनले चाहिँ हामीहरूलाई के गर्दछ? नयाँ जीवन दिँदछ। अनि हाम्रो बहिनीले हामीहरूलाई परमेश्वरको वचन खुवाएर उहाँ जाइसक्नु भएको छ। उहाँलाई हामी तालीको साथ धन्यवाद दिनेछौँ।